सो अब हामी क्वेसन नम्बर 13 गर्दा यो क्वेसनमा के दिएको छ भने x plus y by x square plus xy plus y square plus x minus y by x square minus xy plus y square plus 2y cube divided by x को power 4 plus x square y square plus y को पावर 4। सो अब यो क्वेसनमा यहाँ हेर्दा अब x square plus y square plus xy छ, यहाँ पनि x square plus y square minus xy छ। सो यो क्वेसनलाई हामी रिएरेन्ज गरेर लेख्दा यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा पनि लेख्न सकिन्छ। सो अब हामी त्यही गरौँ। सो यहाँ कसरी लेख्ने भने x plus y divided by x square plus y square plus xy लेख्न सकिन्छ। सो यहाँ अब x minus y divided by x square plus y square अनि यो माइनसलाई यतापट्टि लेख्न माइनस एक्स why लेख्न सकिन्छ, प्लस टु why cube छ डिभाइडेड बाई एक्सको power 4 plus x square y square plus वाइको पावर 4, यो यस्तै होस्। सो अब योमा हामी एलसिएम यो पार्ट र यो पार्ट ए भयो, यो ए भयो भने यो बी, यो ए भयो भने यो बी। सो यो a plus b a minus b हुने भयो। सो यहाँ अब हामी यसलाई यसरी लेख्दा हुन्छ, एक्स स्क्वायर प्लस वाई स्क्वायरको whole square minus x square x वाइको whole square, a square minus b square लेख्न पायो र एलसिएम लिँदाखेरि एक्स प्लस why. So यो पोर्सन यहाँ छ, सो यो पोर्सन हाम्रो बाँकी भयो। सो यो पोर्सन यहाँ हामी यहाँ लेख्ने x square plus y square minus x y plus अब एक्स माइनस why आयो अनि अब यो पोर्सन यहाँ छ, योमा छ माइनस छ, सो यो पोर्सन बाँकी रह्यो। सो यो पोर्सन हामी यहाँ लेख्ने x square plus y square plus x y plus यो जस्ताको त्यस्तै two y cube divided by एक्सको power 4 plus x square plus y square plus वाइको पावर 4। सो अब यो ब्राकेटलाई ओपन गर्दा हाम्रो के हुन्छ त, यो x cube plus x square y plus x y square plus x square y minus x y square plus फेरि अब यता मल्टिप्लाई गर्दा y cube plus x cube plus x square y plus x y square minus y x square minus y square x minus y cube. So यो दुइटालाई हामी ब्राकेट खोल्यो, पहिला यो एक्सले यतिलाई मल्टिप्लाई गरेको, फेरि यो वाइले यसलाई मल्टिप्लाई गर्ने, फेरि यो एक्सले यतिलाई मल्टिप्लाई, फेरि यो माइनस वाइले यतिलाई मल्टिप्लाई। सो यो गर्दा हाम्रो यति आउँछ अनि तल हाम्रो सेम जति छ त्यति नै रहने भयो। सो तल हाम्रो के छ त, x square plus y square को होल स्क्वायर माइनस एक्स वाइको होल स्क्वायर अनि यो पोर्सन अब फेरि यहाँ जस्ताको त्यस्तै सेम सार्ने। सो अब फेरि हाम्रो यो के हुन जान्छ त, अब यहाँ अब योमा नेगेटिभ पोर्सन र पोजिटिभ पोर्सन कटिन्छ, जस्तो x square y, x square y अब कहाँ छ नेगेटिभमा हेर्ने, अब एक्स स्क्वायर why यहाँ छैन। सो अब x square y, x square y, so यो नेगेटिभ यो नेगेटिभ काट्यो। So x y square, x y square कहाँ छ, अब x y square negative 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 positive काट्यो, plus minus. So x square y, फेरि x square y, x square y अब कतै छैन। सो अब why cube, why cube यहाँ पोजिटिभ यहाँ नेगेटिभ, सो काट्यो, यहाँ नेगेटिभ, सो काट्यो। सो एक्स क्युब कतै छैन, x square y, x square y छैन। So y square x, x यो त कति होला, why square x यहाँ छ, यो र यो कट्यो। सो अब रिमेनिङ हाम्रो के भयो त, x cube, x cube plus यहाँ एक्स क्युब प्लस यो एक्स क्युब, सो यो कति हुने भयो त, two x cube plus x square y. So यो एक्स स्क्वायर why र यो एक्स स्क्वायर why, so यो कति हुने भयो, टु एक्स स्क्वायर why. अनि अरू केही छैन हामीसँग। सो भयो। अब हाम्रो यो के छ त, डिभाइड बाई एक्स स्क्वायर, यसलाई पनि अब यो ए प्लस बीको होल स्क्वायर भयो। So a square plus a square plus two AB plus b square, b स्क्वायरको भनेको वाइ स्क्वायरको 4 भयो। सो अनि माइनस यो कति के भयो त, एक्स स्क्वायर why square यो भयो। अनि प्लस यो हाम्रो तलको यो सेम, यो साइडको यो पोर्सन हाम्रो सेम यहाँ।
सो अब हामी यहाँ लेख्नु पर्दा अब हाम्रो यो के हुन्छ त? के थियो, हामी पहिला यहाँ पनि लेख्यौँ। So 2x cube plus 2x square y divided by कति आएको थियो? एक्सको power four plus x square y square plus वाइको फोर प्लस यहाँ कति थियो त? Two y cube divided by एक्सको power four plus x square y square plus वाइको फोर। सो अब एलसिएम लिँदा हाम्रो तल के सेम आउने भयो? एक्सको power four plus x square y square plus वाइको पावर फोर। सो अब तल एलसिएम सेम छ, यो र यो सेम छ भने हाम्रो माथि के हुन्छ त? मल्टिप्लाई बाई वान। सो केही फरक पर्दैन, सेम टु सेम लेख्दैन, x square y square plus two y cube। So हाम्रो एन्सर यो हुने भयो।